Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
In association with इजमा।
विकास तपाईँको अधिकार, तपाईँको अधिकार स्थापित गर्नु नै हाम्रो सरोकार। दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम डेभलपमेन्ट फोरम। आइसिआइडीले विगत 4 वर्षदेखि दैनिक रूपमा सञ्चालन गर्दै आइरहेको यो टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमले विकासका प्रत्येक मुद्दालाई मिहिन रूपले केलाउँदै तपाईँहरूमाझ प्रस्तुत गर्दै आइरहेको छ। आजको यो नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, डेभलपमेन्ट फोरमको आजको एपिसोडमा हामीसँग काठमाडौँमा बिल्डकन एक्सपोमा अवलोकनकर्ताको उत्साहजनक उपस्थिति, नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको तेस्रो साधारण सभा सम्बन्धी समाचारसँगै सामाजिक क्षेत्रमा सशक्त उपस्थिति जनाइरहेको हातेमालो सामाजिक संस्थाले गरेका महत्त्वपूर्ण प्रयत्नहरूलाई समेट्दैछौँ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाले आफ्नो तेस्रो केन्द्रीय अधिवेशन तथा साधारण सभा काठमाडौँमा सम्पन्न गरेको छ। नेपाल लगायत विभिन्न 22वटा मुलुकमा रहेका नेपालीहरूको साझा संस्थाका रूपमा 4 वर्ष अगाडि स्थापना भएको नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको साधारण सभामा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सहभागिता रहेको थियो। कार्यक्रममा इन्सेकका अध्यक्ष सुबोध प्याकुरेलले सामाजिक संस्थाको भिडमा फरक पहिचान बनाएको नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाका क्रियाकलाप सबैका लागि सिकाइ हुन सक्ने बताउनुभयो।
नमस्ते नेपाल त्यसमा चाहिँ नि आर्थिक रूपमा सबलीकरण समेत गर्ने हिसाबले अगाडि बढेको छ, अप्ठ्यारो परेका मान्छेहरूलाई सघाउने हिसाबले अगाडि बढेको छ। यो बहुत राम्रो कुरा हो, बहुतै राम्रो कुरा हो। यो बेलामा हामीले पीडितहरूलाई सहयोग गर्दाखेरि बिर्सनु के हुन्न भने ती मान्छेहरू किन चाहिँ पीडित भए। मेरो तपाईँहरूसँग आग्रह छ, हामी जसका लागि परोपकार गरिरहेका छौँ गरौँ, मनज्ञ गरौँ, अझ बढी गरौँ, तर यो सोचौँ कि त्यो मान्छे पीडित चाहिँ किन भयो।
कार्यक्रममा संस्थाका संस्थापक अध्यक्ष रामशरण बानियाले अनौपचारिक रूपमा सुरु भएको नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको बृहत रूप देख्न पाउँदा आफू खुसी रहेको प्रतिक्रिया दिनुभयो।
हाम्रो चाहिँ आजीवन सदस्य जो 25,000 रुपियाँ संस्थाको चाहिँ कोषमा, आजीवन कोषमा जुन हामीले खडा गरेको अक्षय कोष छ, जुन कोषमा उहाँहरूले आफ्नो स्वतःस्फूर्त रूपमा चाहिँ 25,000 दिएर यसले गरेको गतिविधिहरूलाई हेर्दै उहाँहरू सदस्य बन्नु भएको छ। त्यसैले पुष्टि हुन्छ यो संस्थाले गरेको गतिविधि कस्तो छ भनेर प्रष्ट हुन जान्छ। अब 4 वर्षको अन्तरालमा 25,000 रुपियाँ सहयोग गरेर अहिले लगभग करिब 300 जनाको सदस्य बन्नु भनेको यो सानो कुरो होइन जस्तो लाग्छ मलाई चाहिँ।
कार्यक्रममा मृगौला पीडित 2 जनालाई सहयोग हस्तान्तरण गरिएको थियो। साधारण सभाले आगामी कार्यकालका लागि नयाँ नेतृत्व समेत चयन गर्दैछ। शुक्रबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको चौथो नेपाल बिल्डकन तथा नेपाल वुड प्रदर्शनीमा अवलोकनकर्ताको उल्लेख्य उपस्थिति रहेको आयोजकले जनाएको छ। मिडिया स्पेस सोलुसन र फ्युचरेक्स ट्रेड फेयर एन्ड इभेन्ट प्रणालीको संयुक्त आयोजनामा सुरु भएको प्रदर्शनीमा निर्माण क्षेत्रका लागि आवश्यक पर्ने प्रविधिदेखि सामग्रीसम्मका स्टलहरू राखिएको छ।
नेपालमा चाहिँ नि कन्स्ट्रक्सन सेक्टरहरू बुम भइरहेछ। कन्स्ट्रक्सन वुडवर्किङ सेक्टर अहिले माथि गइरहेको बेलामा चाहिँ नि धेरै यस्ता कुराहरू छन् जुन चाहिँ नेपालभन्दा बाहिर ट्राई गरेर टेस्ट गरेर एकदम राम्रो रिजल्ट आइसकेको छ र त्यो कुराहरू नेपालमा सजिलै अभाइलेबल छैनन्। सो त्यस्तो कुराहरूलाई चाहिँ नि नेपालमा पनि इजिली अभाइलेबल गराउने हामीले एउटा प्लेटफर्म बनाएको।
प्रदर्शनीमा नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का, जर्मनी, इटाली लगायतका देशका निर्माण कम्पनी, डिलर, सब डिलर र विक्रेताले निर्माण तथा काष्ठ व्यवसायसँग सम्बन्धित उत्पादनबारे जानकारी गराएका छन्। मेलाको प्रायोजन महिन्द्रा तथा निप्पोन पेन्टले गरेका छन् भने नेपाल निर्माण व्यवसायी महासङ्घ, नेपाल इन्जिनियर्स एसोसिएसन लगायतका विभिन्न सङ्घ संस्थाले सहकार्य गरेका छन्। मेला आइतबारसम्म चल्नेछ।
दर्शकवृन्द, हामीसँग नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाले मुलुकमा पुर्याएको विशिष्ट योगदानबारे विशेष सामग्री बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
निर्माण सामग्री सम्बन्धी बृहत अन्तर्राष्ट्रिय प्रदर्शनी विगत 3 वर्षदेखिको अपार सफलतापछि अब चौथो नेपाल बिल्डकन र नेपाल वुड अन्तर्राष्ट्रिय प्रदर्शनी 2018 22 भन्दा बढी राष्ट्रबाट 150 भन्दा बढी कम्पनी तथा निर्माण सामग्रीसँग सम्बन्धित हजारौं व्यवसायी एवं उद्योगीहरूको भव्य सहभागिता। माघ 26, 27 र 28 गते भ्रिकुटी मण्डप काठमाडौँ, बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म निशुल्क प्रवेश, अवश्य पाल्नुहोला। सह प्रायोजक महिन्द्रा तथा निप्पोन पेन्ट।
दर्शकवृन्द, 4 वर्ष अगाडि अनौपचारिक रूपमा विभिन्न मुलुकमा रहेका नेपालीहरूको साझा प्रयासबाट स्थापित नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीले कानुनी रूप लिएसँगै नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाका रूपमा सक्रिय रहँदै आएको छ। सामाजिक सेवाका क्षेत्रमा गतिलो उदाहरण पेश गर्न सफल नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाले सफलतापूर्वक तेस्रो साधारण सभा समेत काठमाडौँमा सम्पन्न गरेको छ। संस्थाले यसबीचमा गरेका ती प्रयत्न के रहे, कसरी सुरु भएको थियो यो संस्था, संस्थाका पदाधिकारी र शुभेच्छुकले के भने, आउनुहोस् हेरौँ यो विशेष सामग्री।
समाज सचेत र सुदृढ हुन यसले लामो प्रक्रिया लिन्छ। त्यसका लागि कैयौँ समाजसेवीहरूले आफ्नो अमूल्य समय खर्चिएका छन्, त्यो पनि निशुल्क। कुनै काम गर्नका लागि जतिबेला कुनै आम्दानीको अपेक्षा गरिँदैन हो, त्यही नै हो समाजसेवा, त्यही नै हो परोपकारी कर्म। सन् 2013 मे 15 तारिख त्यो महत्त्वपूर्ण दिन बन्यो जसले नेपाल र नेपालीका लागि एउटा महत्त्वपूर्ण संस्था जन्मायो। भलै अनौपचारिक रूपमा होस्, नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी नामक संस्था जन्मियो। तर पछि यो काठमाडौँमा दर्ता हुँदा नमस्ते नेपाल हातेमालो सामाजिक संस्थामा रूपान्तरण भयो।
4 वर्ष पुरा भएको छ। सामाजिक उद्देश्यले खोलिएको हो। यसमा तीनटा कुरालाई हामीले मुख्य हेरेका छौँ। मनोरञ्जन, परोपकार र लगानीको क्षेत्र, पहिचान, नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको अभियान भनेर यो तीनटा कुरालाई समेटेर यसको अभियानको रूपमा अगाडि बढाइएको छ।
नेपालबाट रोजगारी होस् वा अध्ययन होस् या व्यवसाय गर्न नै किन नहोस्, विदेश पुगेका ती नेपाली नेपाली बीच दुःख साटासाट गर्दै बचेको खुसीमा रमाउने उद्देश्यले स्थापना भएको हो नमस्ते नेपाल हातेमालो सामाजिक संस्था। त्यसैले पनि यसको फरक पहिचान रहेको छ।
प्रवासमा हुँदाखेरिको आफ्नो पीडाहरूलाई बिर्साउनको लागि साथीभाइ जमघट भएर विभिन्न किसिमका चाहिँ साङ्गीतिक कार्यक्रम लगायतका चाहिँ अब भ्रमणहरू, भिजी अब हामीहरू चाहिँ एउटा एक ठाउँमा ग्यादरिङ भएर अब हाम्रो चाहिँ नि एउटा एक किसिमको चाहिँ नि दुःख सुख आदान प्रदान गर्ने किसिम एउटा त्यसलाई चाहिँ दुःखलाई बिर्सने, सुखलाई चाहिँ एक किसिमले आत्मसात गर्ने एउटा चाहिँ नि त्यो मनोरञ्जनको पाटोमा हामीले यसरी लिएका छौँ।
मालिक पनि आफै र कामदार पनि आफै भए त्यसको ज्याला र मुनाफा पनि आफै लिन पाइन्छ भन्ने नवीन सोचबाट अभिप्रेरित परोपकारी मन भएका समाजसेवीहरूको प्रयत्नबाट नेपाल मल्टिपर्पोज कम्पनी समेत स्थापना भएको छ।
आफै मालिक आफै कामदार, ज्याला र मुनाफा हकदार भनेको छ। हामी आफै मालिक भन्ने, हामी सधैँ अब अरूको लागि काम गर्ने होइन, हामी आफै लगानी गरेर आफै मालिक बन्ने, यो एउटा एक किसिमको नयाँ किसिमको चाहिँ सोचका साथ हामीले चाहिँ एउटा मल्टिपल कम्पनी अब चाहिँ नमस्ते नेपाल मल्टिपर्पज कम्पनी पनि स्थापना गरेका छौँ।
सामाजिक क्षेत्रमा मनैदेखि काम गर्ने इच्छा भएका करिब 300 आजीवन सदस्य भइसकेका छन्। तिनै सदस्यहरूले बुझाएको 25,000 रुपैयाँ नै नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको आय स्रोत हो।
4 वर्षको अन्तरालमा 25,000 रुपियाँ सहयोग गरेर अहिले लगभग करिब 300 जनाको सदस्य बन्नु भनेको यो सानो कुरो होइन जस्तो लाग्छ मलाई चाहिँ।
सामाजिक क्षेत्रमा काम गर्नु आफैमा चुनौतीपूर्ण छ, तर मनैदेखि समर्पण भयो भने जस्तोसुकै चुनौती पनि सहज लाग्ने अनुभव छ नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाका संस्थापकको।
पिछडिएको, दुःख पाएको, अनाथ असहायलाई मेरो सहयोगले मलाई आत्मसन्तुष्टि मिलोस्, यसले त्यो चाहना भएर आउनु पर्यो। यसलाई सङ्गठित रूपमा हामीले त्यसलाई चाहिँ त्यो चाहनालाई आफ्नो आफूभित्र भएको एउटा चाहिँ नि एक किसिमको चाहना हुन्छ, त्यो चाहनालाई आत्मसन्तुष्टिमा परिणत गर्ने।
इजरायल, कतार, युरोप, अमेरिका लगायत 22वटा मुलुकमा रहेका करिब 300 जना आजीवन सदस्य रहेको नमस्ते नेपाल हातेमालो सामाजिक संस्थामा संलग्न सबै सहयोगी मन र परोपकारी भावनाले ओतप्रोत छन्। त्यति बेला यी हिमलाल शर्मा कतारमा एकजना मात्र थिए संस्थाका प्रतिनिधिका रूपमा। संस्थाको उद्देश्यमा सहकार्य गर्न अहिले 60 भन्दा बढी परोपकारी मनहरू जोडिसकेका छन्।
कतारबाट म बिल्कुल एक्लो थिएँ। एक्लो भइसकेपछि हामी नमस्ते नेपालमा आबद्ध कसरी भयौँ भने अनलाइनको माध्यमबाट हामी एउटा प्रोग्राममा नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको बेलुकाको समयमा 2 घन्टा 1 घन्टाको समय हामीले मनोरञ्जनको काम गर्थ्यौँ स्काइपबाट। त्यसबाटै परिचित भएर हामी यो नमस्ते नेपाल हातेमालो सामाजिक संस्था नमस्ते नेपाल परोपकार अक्षय कोष स्थापना गर्न सफल भएका हौँ। 60 जनाभन्दा बढी सङ्ख्यामा कतारबाट पनि उपलब्ध हुनुभएको छ।
संस्थाले अलपत्र परेका नेपालीहरूलाई सहयोग गर्नुका साथै दशैं तिहार लगायतका महत्त्वपूर्ण चाडपर्वहरूमा साङ्गीतिक कार्यक्रमको आयोजना समेत गर्दै आइरहेका छन्।
परोपकारको काममा त्यहाँ भएका अलपत्र परेका चाहिँ नेपालीहरूलाई हामीले सहयोग उपलब्ध गराउने, जस्तो साङ्गीतिक कार्यक्रम विभिन्न दसैँ तिहार नयाँ वर्षहरूमा साङ्गीतिक कार्यक्रम नेपालबाट कलाकारहरू भित्राउने धेरै कार्यक्रमहरू हामीले गरेर पनि अनलाइन रेडियो नमस्ते नेपाल छँदैछ र स्काइपबाट चौतारीको कार्यक्रम पनि चलिरहेको छ। भगवानको पनि आशीर्वाद मिल्छ कि मिलेको छ हैन भन्ने हामी विश्वस्त छौँ।
यी जीवनराज पन्त अहिले नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाका आजीवन सदस्य हुनुहुन्छ। उहाँ पनि यो संस्था परोपकारी भावनाबाट कार्य गरिरहेकोले जोडिएको बताउनुहुन्छ।
यसले गरेका विगतका गतिविधिहरू र सेवा भावनाले ओतप्रोत भएर अगाडि बढेको क्रियाकलापलाई साथमा साथ हातमा हात मिलाउनको लागि म त्यसबाट प्रेरित भएर यसमा सदस्यता लिएको।
सेवा गर्दा पनि चिनिनुपर्छ र यस्तो भावना संस्थाका सबैजसो आजीवन सदस्यहरूमा देखिन्छ। नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको नेपालमा रहेको मातृभूमि समन्वय समितिका संयोजक गणेश जीसी भन्नुहुन्छ, जसका लागि कोही सहयोग गर्ने मानिसहरू छैनन्, उनीहरूका लागि हामी सहयोगी हात बनेर जान्छौँ।
जसको कमाइ कम, जसको उपचार गर्न कम छ, जो मान्छेको कोही छैन त्यसको नमस्ते नेपाल छ। हामी त्यहाँ उहाँहरूबाट पुग्छौँ। हामीबाट आएको सबै कुरो गर्न नसकौँला हामीले, तर हामी केही समय भने होइन एउटा बिरामीको डायलिसिस गर्नलाई दुईचोटिले डायलिसिस गर्ने पैसा भए पनि हामी उपलब्ध गराउँछौँ।
एक थुकी सुकी सय थुकी नदी भनेको उखान पढेका नयाँ पुस्ताका लागि नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको यो प्रयत्नले उखानलाई यथार्थमा बुझ्न बाध्य बनाएको छ। अझ यस संस्थाले तारकेश्वर नगरपालिकाको पैयाटारमा 4 आना जग्गा खरिद गरी नयाँ भवन निर्माणको थालनी समेत गर्दैछ। संस्थामा परोपकारी मनहरूको अझ बढोत्तरी होस्, दुखी, गरिब र असहायहरूको भरोसा बनोस् नमस्ते नेपाल हातेमालो सामाजिक संस्था।
दर्शकवृन्द, नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको प्रयत्न साँच्चीकै उदाहरणीय छ। संस्थाको तेस्रो केन्द्रीय अधिवेशनमा सहभागी शुभेच्छुकहरूले संस्थाका बारेमा के भने, आउनुहोस् हेरौँ यी विचारहरू।
संस्थाहरू बन्छन् र बिस्तारै ठुलो हुन्छन् अनि फेरि ओह्रालो लागेर मासिन्छन्। त्यसको पछाडि दुईटा कारण हुँदो रहेछ। एउटा चिन्तनमा स्पष्टता भएका व्यक्तिहरूको सङ्गठन भयो र त्यो सङ्गठनले सदाशयता, पारदर्शिता र जवाबदेहिता यो तीनवटा चिजलाई कायम राख्न सक्यो भने त्यो सङ्गठन चाहिँ झ्याङ्गिँदै जान्छ। र दोस्रो कुरो, सङ्गठन सदस्यहरूको क्षमतामा उभियो भने त्यो चिरकाल पर्यन्त चिरञ्जीवी हुन्छ। र नमस्ते नेपाल त्यसमा चाहिँ नि आर्थिक रूपमा सबलीकरण समेत गर्ने हिसाबले अगाडि बढेको छ, अप्ठ्यारो परेका मान्छेहरूलाई सघाउने हिसाबले अगाडि बढेको छ। यो बहुत राम्रो कुरा हो, बहुतै राम्रो कुरा हो। अमेरिका जस्तो धनी देशमा पनि जुकेरबर्गले गरेको लगानीका कारणले मान्छेले राहत पाउने गरेका छन्। र आजको युग स्वतन्त्र बजारको युगमा बजार यति निर्दयी भएको छ, तपाईहरुले भर्खर सुन्नुभयो होला कि मोटर गाडी बेच्नेहरूले कर्मचारीको खर्च, विज्ञापनको खर्च, सबै खर्च जोडेर त्यसमा नाफा लगाएर बेचिरहेछन्। कानुन बमोजिम नै लुट खसोट चलिरहेको बेला छ। समाज बडो निर्दयी भएर जाँदैछ, महँगी बढिरहेछ। आजको युगको एउटा मान्छेले कल्पना पनि गर्न सक्दैन कि म आफ्नो माटो किनेर आफ्नो घर बनाउला भनेर। त्यसो भएको हुनाले यो बेलामा हामीले पीडितहरूलाई सहयोग गर्दाखेरि बिर्सनु के हुन्न भने ती मान्छेहरू किन चाहिँ पीडित भए। मेरो तपाईहरुसँग आग्रह छ, हामी जसका लागि परोपकार गरिरहेका छौँ गरौँ, मनज्ञ गरौँ, अझ बढी गरौँ, तर यो सोचौँ कि त्यो मान्छे पीडित चाहिँ किन भयो।
नेपालको आर्थिक क्षेत्रमा विभिन्न आयाममा, विभिन्न क्षेत्रमा विभिन्न व्यक्तित्वहरूले देखाउनु भएको आफ्नो कला, आफ्नो क्षमता उदाहरणीय रूपमा प्रस्तुत गर्दै गर्दा नमस्ते नेपाल पनि अहिले एउटा गणना गर्न योग्य क्षेत्रमा काम गरेको देखिएको छ। मलाई लाग्छ यो क्षेत्रमा यो संस्थाले पुर्याएको योगदानले नेपालमा अरू पनि सहयोगी संस्थाहरू, अरू पनि संस्थाहरूले अब मुलुकमा भ्रष्टाचार होइन, अब मुलुकमा सहयोगीका हातहरू फैलाउनुपर्छ, चाहे त्यो भूकम्प पीडितका होस्, चाहे त्यो मृगौला पीडित होस्, चाहे त्यो क्यान्सर पीडित होस्, चाहे त्यो मुटु पीडित होस्, सबैलाई सहयोग गर्ने यस्ता संस्थाहरू अत्याधिक रूपमा जन्मिउन्। मलाई लाग्छ अरूलाई पनि यसले चाहिँ प्रेरणा प्रदान गर्नेछ। त्यो प्रेरणाले मुलुकमा भ्रष्टाचार गर्नेहरूलाई आत्मग्लानि हुनेछ, मुलुकमा न्याय नपाउनेहरूलाई न्यायको बाटो देखाउनेछ। अहिले उदाहरणीय व्यक्तित्व अनुराधा कोइराला जस्तै, जसले अनुराधा कोइराला धेरै महिलाहरूको उद्धार गर्नुभयो र आज प्रदेश प्रमुखको पनि जिम्मेवारी पाउनुभएको छ। मलाई लाग्छ रामशरण बानिया पनि यो मुलुकको ठुलो व्यक्तित्व बन्ने सुअवसर प्रदान हुनेछ।
हामी आफ्नै पौरखबाट कमाएको केही बचतलाई हामी मानव सेवामा लगाइरहेको कुरा यो अनुकरणीय छ र यो सामाजिक क्षेत्रमा लाग्ने धेरै साथीहरूले यसलाई सम्मानका साथ हेरिरहनु भएको पनि छ।
अहिलेसम्म जुन कार्यक्रम भयो यसमा चाहिँ म एकदम हृदयदेखि नै संस्थाका अध्यक्षदेखि लगाएर संस्थाका सम्पूर्ण पदाधिकारीप्रति धन्यवाद पनि ज्ञापन गर्दै अब आउने दिनहरूमा पनि यो संस्थामा अहिले चाहिँ अब नयाँ एउटा अधिवेशन भएकोले नयाँ एउटा चाहिँ कार्य समिति आउला, त्यसमा पनि हाम्रो चाहिँ अध्यक्ष अहिले जुन हाम्रो सहपाठी हुनुहुन्छ उहाँकै नेतृत्वमा होला अथवा अरू कोही आउला, तर सम्भव भएको सकारात्मक सोच भएका पदाधिकारीहरू आउनुभयो भने संस्थालाई अगाडि बढाउन अझै मद्दत पुग्छ भन्दै अब यो संस्थाको अहिले जुन धेरै प्लानिङहरू त भन्नै परेन, यति धेरै काम गरिसक्नु भएको छ र आउने दिनहरूको प्लानिङ उहाँहरूले प्रस्तुत गरिसक्नु भएको छ। यसमा चाहिँ आउने यही प्लानिङहरूमा हामी सँगसँगै छौँ। अब यो म यही फोरमबाट भन्न चाहन्छु, यदि कुनै हामीसँग सहकार्य गर्न सकिने कुनै कामहरू छन् भने स्वर्ण नेपाल, म अध्यक्षको हैसियतले पनि स्वर्ण नेपाल नमस्ते नेपाल हातेमालो सामाजिक संस्थासँग सहकार्य गरेर अगाडि बढ्न तयार छ।
विभिन्न देशमा रहनुभएका सामाजिक भावना भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले घाँस काटेर दिएको सहयोगबाट सञ्चालन गरिरहेको अवस्थामा र अटिजम सचेतना नभएको अवस्थामा नमस्ते नेपालले पनि इँटा थप्ने काम गरेको छ र साथमा हाम्रो यस सचेतना लगायत सेवा र यसलाई प्रचारको लागि पनि धेरै नै उल्लेखनीय कार्य गर्दै आएको छ र नमस्ते नेपाल अनलाइन रेडियो मार्फत चाहिँ प्रत्यक्ष प्रसारण, हाम्रो संस्था भिजिटको प्रत्यक्ष प्रसारण गरेर विश्व सामु रहनुभएका नेपाली दाजुभाइ बीच पनि हाम्रो संस्थालाई चिनाउने काम पनि गर्नुभएको थियो।
विदेशमा दुःख सुख गरेर कमाएको रकमबाट समाज सेवामा पनि केही गर्नुपर्छ भनेर जुन सहयोगहरू आइरहेको छ त्यो सहयोग त्यति सजिलै आउने कुरा होइन। त्यो उहाँहरूले धेरै कुराहरू हेर्नु रहेछ। जस्तो हामीले भूकम्पको कुराहरू गऱ्यौँ अथवा अरू पनि परियोजनाका कुराहरू गऱ्यौँ, हामीले एनआरएनका कुराहरू गर्न सक्छौँ। जे जति कुराहरू हामी गर्छौँ अथवा अरू दाताहरूको कुराहरू, अरू साझेदारको कुराहरू गर्न सकौँला।
उनीहरूले चाहिँ वास्तवमा एउटा विश्वासको आधारमा यहाँ भ्रष्टाचार हुँदैन, यहाँ आवश्यक छ र यहाँ सहयोग गर्नु हाम्रो कर्तव्य हो भनेर गरिरहेको हुनसक्छ, गर्छन्, हुन्छ।
संस्थामा आबद्ध हुनुका तीनवटा कुरा मलाई छोयो, एउटा मनोरञ्जन, अर्को परोपकार र अर्को लगानीको क्षेत्र पहिचान।
हातेमालो सामाजिक संस्था मैले नजिकबाट निहाल्दा, हेर्दा, अवलोकन गर्दा नम्बर 1 मा छ। म यसमा रामशरणजीलाई अहिलेसम्म पुर्याउनु भएको भूमिकाको हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
कृषि क्षेत्रको व्यावसायिक विकास गर्ने उद्देश्यले काठमाडौँमा दोस्रो पटक आयोजना हुन गइरहेको सेकेन्ड नेपाल एग्रिटेक इन्टरनेसनल एक्सपो 2018 15 भन्दा बढी राष्ट्रबाट 150 भन्दा बढी सङ्घ संस्था र हजारौं कृषि व्यवसायीहरू सहभागी हुने फागुन 3, 4, 5 र 6 गते बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म भ्रिकुटी मण्डप काठमाडौँ। अवश्य पाल्नुहोला। मुख्य प्रायोजक सोनालिका ट्र्याक्टर्स,
सहप्रायोजक महिन्द्रा पोषक,
सह आयोजक नेपाल सरकार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना।
दर्शकवृन्द, समाज परिवर्तनका लागि ठुलो काम गर्नु पर्दैन। सबैले यस्तै साना साना प्रयत्न सबैतिरबाट गर्ने हो भने मुलुक समृद्धिको दिशातर्फ लम्कन बेर लाग्दैन। तर मात्रै खाँचो छ सक्रियताको, अझ निरन्तर सक्रियताको। दर्शकवृन्द, आजको एपिसोडमा देखाइएका सामग्रीप्रति तपाईहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। भोलि फेरि पुनः नयाँ विषय, प्रस्तुति र प्रसङ्ग लिएर आउनेछौँ। तबसम्मका लागि कार्यक्रम सञ्चालिका म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।